नमस्कार। माघ महात्म्य अन्तर्गत आज श्री स्वस्थानी व्रत कथाको 19औं अध्यायमा यहाँहरूलाई हार्दिक स्वागत छ। 18औं अध्यायमा हामीले हिजो नागिनीहरूले स्वस्थानीको व्रत कथा आरम्भ गरेको र सम्पन्न गरेको कथा पढ्यौँ। आज 19औं अध्याय सुरु गर्नुभन्दा अगाडि यो प्रार्थनामा सरिक भइदिनु हुन हार्दिक अनुरोध छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। र यो श्लोकसँगै प्रार्थना सँगसँगै हामी कथातर्फ लाग्दछौँ। आज 19औं अध्यायको कथा हामी श्रवण गर्न गइरहेका छौँ। कथा यस प्रकार छ। अथ उनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। अर्थात् अब पृथ्वीको कुरा भन्छु। पृथ्वीमा के भयो? मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम भएको एउटा गाउँ छ। त्यहाँ धर्म कर्मका रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका दुई जातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम भएका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन। कर्मिष्ठ अर्थात् कर्ममा विश्वास गर्ने थिए। आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी अर्थात् पत्नी थिइन्। ती स्त्री र पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित अर्थात् आफ्नै श्रीमतीसँग भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बियाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न थाले। यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे द्विज दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अतः हामीलाई सम्पत्ति प्रदान गरी हाम्रो दुःख छुटाऊ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ, अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट, सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ झैँ आई यही मेरो पूजा गर्नु। त्यसबेला मेरो मुख्यान्जी जो देखाउला त्यसलाई घरको तसलामा लगेर घरमा राख्नु र माथिबाट तसलालाई नै छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, त्यो सुनमा परिणत भइजाला। तब तिमी दुई सम्पत्ति पाई सुखी हौला। तिमीहरूलाई सम्पत्ति हवस् भनी वरदान दिए, अब घर जाऊ भन्नुभयो। यस्तो गणेशजीको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशजीलाई साष्टाङ्ग दण्डवत गरे र सिद्धिविनायक अन्तर्ध्यान भएपछि उनीहरू पनि आफ्ना घर फर्किए। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलाले नै छोपिदिए माथिबाट। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने शिवभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती, सुन्यौ?
पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौं। सिद्धि विनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गंगामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्दै घर जाँदै गर्न थाले। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति अझ धेरै बढ्दै गयो। सम्पत्ति बढेको देखेर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदिला? अब सन्तान आर्जन गर्न सके फेरि सिद्धिविनायकको सेवा गरौँ, सन्तान आर्जन गर्नका लागि फेरि सिद्धिविनायकको पूजा गरौँ भनेर श्रीमतीसँग प्रस्ताव राखे। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस भनिन्। पहिले झैँ फेरि पनि 8-8 दिन मंगलबारको मंगलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न लागे। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान माग। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर शिवभट्ट ब्राह्मणले र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरे अनि अञ्जली बाँधेर विनम्र स्वरमा बिन्ती गर्दछन्, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौं, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सम्पत्तिको रक्षा गर्न हामीलाई सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट सती ब्राह्मणी, आजको साता मंगलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछन्। ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। त्यसपछि गाईले गोबर्याउनेछिन्, अर्थात् गाईले गोबर दान गर्नेछिन्। त्यसलाई भूमिमा पर्न नदिई गाईको गोबर हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेको छैन। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे दुवै दम्पतिले। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्किए। अर्को मंगलबार बिहान शिवभट्ट र सती ब्राह्मणी सिद्धिविनायकको मन्दिरमा पूजा सामग्री लिएर पुग्दछन्। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसै बेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले पनि गाईको पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोबर्याउन थालिन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक भुइँमा पर्न नदिई हात थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर घर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलाले नै माथिबाट छोपी राखे। 4 दिन भइसकेपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी हुनाले यस्तै सुन्दरी कन्यालाई देखेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर यत्नपूर्वक गरी पाले। त्यस बालकलाई ती बालिकालाई खुवाउन दुध भएन र दुवै दम्पतिले मंगलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक खुसी भएर, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भयो भन्ने इच्छा राखेर आयो भन भन्नुभयो। यस्तो गणेशको आज्ञा सुनेर शिवभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सन्तति पायौं। अब ती बालिकालाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो शिवभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब शिवभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई अर्थात् छोरीलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै शिवभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसित नामकरण गरेर संस्कार गराए, अर्थात् न्वारनको कार्य सम्पन्न भयो। डाकिएका ब्राह्मणहरूले पनि, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो भने।
यो बालिकालाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछ भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू विदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँछौँ, तिमी अक्षता केलाएर राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरेर शिवभट्ट ब्राह्मण ब्राह्मणी आउने गर्दथे। शिवभट्ट दम्पतिका दानले अमरावती अर्थात् स्वर्ग कम्पायमान भयो। देवराज इन्द्र डराए र देवताहरूलाई लिएर श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरे र भने, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरे र गणेशजी प्रसन्न भएर असंख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असंख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नु हवस्। शिवभट्ट दम्पतिले असंख्य सम्पत्ति पाएपछि सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट अर्थात् म स्वर्गबाट च्युत हुनेछु, पतित हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर हे इन्द्र, नडराई अमरावती जाऊ, म रक्षा गरौँला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले, देवराज इन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातमा डमरू बजाई शरीरमा भस्म अर्थात् खरानी लेपन गरी भिक्षुक रूप भएर शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी अर्थात् ती बच्ची बालिका पिताको नित्य पूजाको निम्ति अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि मेरा बाबा महातारी अर्थात् बाबा र आमा गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैन, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेवसित, हे भिक्षुक, माता पिता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा अलिकति विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूपमा आउनुभएका महादेवले भन्नुहुन्छ, हे ब्राह्मण बालिके, यतिका बेर अनहाकमा पर्खाएर अहिले भिक्षादान दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहंकार गरेर मलाई भिक्षा दिनस्, तँलाई श्राप दिन्छु, सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा महातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्, फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्, यति चार थोक तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां गोमा सम्पत्ति उत्पत्ति गोमा उत्पत्ति वर्णनम नाम 19औं अध्याय। यो सँगै हाम्रो 19औं अध्याय पुरा भएको छ। अब 19औं अध्यायको अन्त्यमा प्रार्थनामा सरिक भइदिनु हुन हार्दिक अनुरोध छ। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। र हातमा यदि फुल छ भने भगवानमा समर्पण गरिदिनु होला। यो सँगै हाम्रो 19औं अध्याय आज सकिएको छ। कथा सुनिदिनु भएकोमा धेरै धन्यवाद। भोलि 20औं अध्यायमा फेरि हाम्रो भेट हुनेछ। नमस्कार।